भानु पौडेलसँग प्रेम विवाह गरेकी थिइन्। भूमिका र भानु एउटै अफिसमा काम गर्दथे। दुवैजना प्रेममा परे। केही समयपछि दुवैले नेपाली परम्परा अनुसार विवाह गरेका हुन्। विवाहपछि दुईजनाको प्रेम अझै गाढा भयो, तर यो खुसी धेरै समय टिक्न सकेन। 2080 साल जेठ 19 गते भानुको सडक दुर्घटनामा परेर ज्यान गयो। अफिसको कामको सिलसिलामा खोटाङको मौरेगढी प्राविधिक विद्यालय जाँदै गर्दा भानु सवार गाडी सिन्धुलीको मध्यपाडी राजमार्ग अन्तर्गत सुनकोसीको किनारमा दुर्घटना भएको थियो। दुर्घटनामा भानु र अन्य दुईजनाको मृत्यु भयो। भानुको शव 5 दिनपछि मात्रै भेटिएको थियो। अर्का एकजनाको भने 8 दिनपछि शव भेटिएको थियो। भानु दुर्घटनामा परेको दिन भूमिकाको मुहारको खुसी हरायो। श्रीमानसँग देखेका सपना चकनाचुर भयो। विवाह भएको 14 महिनामै भूमिकाको जीवनमा बज्रपात भयो, तर भूमिकाको साहस भने टुटेन। उनले हिम्मत हारिनन्, समाजदेखि डराएर भागिनन्। उल्टै समाजको रूढी र कुसंस्कार विरुद्ध धावा बोल्ने हिम्मत गरिन्। त्यसैको प्रमाणस्वरूप भूमिकाले श्रीमानको सम्मानमा सिउँदोमा सिन्दुर, गलामा पोतेर रातो पहिरन लगाउन थालेकी छिन्। समाजले दिने परिचय विधवा एवं एकल महिलाको।